हालेलुया। सर्वशक्तिमान प्रभु, म तपाईलाई धन्यवाद दिन्छु। आज म सारा संसारमा हुनुभएका सबै परमेश्वरका छोराछोरीको निम्ति, परमेश्वरको दास दासीको लागि म प्रार्थना गर्दछु। प्रभुलाई धन्यवाद। आज यो सुन्दर समय, सुन्दर घडीको लागि परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्यारो परमेश्वर, स्वर्ग र पृथ्वीको सिर्जनाहार प्रभु, सृष्टिकर्ता परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। प्यारो परमेश्वर, जीवित परमेश्वर, आज म पुरा संसारको लागि म प्रार्थना गर्न चाहन्छु। पुरा संसारमा हुनुभएका परमेश्वरको छोराछोरीको लागि म प्रार्थना गर्न चाहन्छु। जतिजनालाई रातिमा निन्द लाग्दैन, जो डिप्रेसनमा हुनुहुन्छ, जो अस्पतालको बेडमा पडिरहनु भएको छ, जतिजनालाई बिमारीको अवस्थामा हुनुहुन्छ, कमजोरीको अवस्थामा हुनुहुन्छ, अनि अस्वस्थको अवस्थामा हुनुहुन्छ, तब गरिबीको अवस्थामा हुनुहुन्छ पिता, कमजोरको अवस्थामा हुनुहुन्छ, अनि तपाईँहरू चिन्ता र फिक्करको अवस्थामा हुनुहुन्छ, अनि प्रभुबाट तपाईँहरू पछाडिनु भएको छ, पछि हटेर नै तपाईँहरू को जीवनमा धेरै समस्याहरू आइरहेको छ, अनि परमेश्वरलाई पाएर पनि तपाईँहरू पछि हट्नु भएका सबै परमेश्वरका छोराछोरीको लागि म प्रार्थना गर्दछु। जति बिमारी हुनुहुन्छ उहाँको चङ्गाइको लागि म प्रार्थना गर्दछु, अनि जति कमजोरमा हुनुहुन्छ उहाँको लागि म प्रार्थना गर्दछु। अनि जति पनि बिमारीको, जति पनि अस्पतालको बेडमा तपाईँहरू पडिरहनु भएको छ होला, इलाज पानी चलिरहेको छ होला, भेन्टिलेटरमा हुनुभएको छ होला, तपाईँको अपरेसन भएको छ, अनि तपाईँको क्यान्सर जस्तो बिमारी, लामो चल्ने बिमारीको इलाज भइरहेको छ, तर फरक परेको छैन होला। तपाईँको पैसा, धन दौलत, तपाईँको सारा सम्पत्ति, ब्याङ्क ब्यालेन्स, जग्गा जमिन, घर सबै बिक्री भइसकेको होला इलाजको लागि, तर केही फरक परेको छैन भने आज म ती व्यक्तिको लागि म प्रार्थना गर्दछु। अनि आज यो मेरो प्रार्थना प्रभुले सुनेर ती व्यक्तिहरूलाई चङ्गाइ दिनुभएको होस् पिता। ती व्यक्तिहरूको जो सहारा छैन त्यो सहारा तपाईँ भएर आउनुहोस् प्रभु, अनि उनको जीवनमा एउटा हँसी खुसी शान्तिले भरिदिनुहोस्, उनको बिमारीलाई चङ्गाइ दिनुहोस् पिता, छुटकारा दिनुहोस् प्रभु। अनि जो बेडमा, अस्पतालको बेडमा जो सुत्नु भएको छ उहाँलाई खडा गर्नुभएको होस् प्रभु। जो कमजोरी हुनुहुन्छ उहाँलाई बल दिनुभएको होस् पिता। जो अज्ञानी हुनुहुन्छ ज्ञान दिनुभएको होस् प्रभु। अनि जसको जीवनमा समस्या समस्या छ उहाँलाई समस्यालाई तोडिदिनु भएको होस् प्रभु। अनि प्रभु उहाँको जीवनमा खुसी, आनन्द, शान्ति र चङ्गाइले भरिदिनु भएको होस् भन्ने म आशा बिन्ती गर्दछु। हे प्रियजन हो, अनि तपाईँहरूको निम्ति म प्रार्थना गर्दछु प्रभु, तपाईँको रोगलाई निको पारिदिने परमेश्वर हुनुहुन्छ। म उहाँसँग म प्रार्थना गर्दछु प्रभु। अनि हरेकको जीवनलाई प्रभु तपाईँले बदलिनु भएको होस् पिता परमेश्वर। अनि यदि तपाईँले प्रार्थना माग्नुहुन्छ भने तपाईँले मलाई कमेन्ट गर्नुहोला, अनि म तपाईँहरूको निम्ति म प्रार्थना गर्दछु प्रभु। तपाईँलाई जुन चिजको लागि प्रार्थना माग्नुहुन्छ म तपाईँहरूको निम्ति म अलरेडी हमेसा म तयार छु म प्रार्थना गर्नको निम्ति। हालेलुया। शिव रबला ममा सिखेरे मला बाबा शिम रमला बाबा सिखेर ममा जीवला बाबा शिखर ममला बाबा शेम शेम खेरे मे सिम रबला बाबा। ओ आज म तपाईँहरूको निम्ति म प्रार्थना गर्दछु प्रभु। यदि तपाईँलाई हालेलुया शैतानले दुष्ट आत्माले सताइरहेको छ भने तपाईँको जीवनमा म तपाईँहरूको लागि म प्रार्थना गर्दछु प्रभु, तपाईँलाई छुटकारा चङ्गाइ दिनुभएको होस् परमेश्वरले। अवश्य विश्वास गर्नु परमेश्वरप्रति। अनि मेरो प्रार्थनाप्रति तपाईँले कान लगाउनु, सुन्नु, भिडियो हेर्नु, सुन्नु र तपाईँ भेन्टिलेटरबाट, क्यान्सर जस्तो भयानक बिमारीबाट प्रभु, तपाईँ लिभरको बिमारीबाट, हार्टको बिमारी तपाईँ हालेलुया कुनै पनि शरीरको तपाईँको बडीमा जो बिमारीको अवस्थामा तपाईँ चिन्तित फिकरमा हुनुहुन्छ भने, कमजोर अवस्थामा हुनुहुन्छ भने तपाईँहरू आजै यो प्रार्थना सुन्नु, भिडियो हेरेर तपाईँ अवश्य तपाईँ चङ्गाइ र छुटकारा पाउनुहुनेछ भन्ने म आशा बिन्ती राख्दछु येशू मसीहको सामर्थ्य नाममा, आमेन। सबैलाई जय मसीह।